आगामी आर्थिक वर्षको लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा धारणा राख्ने अधिकांश सांसदले बजेटको प्रभावकारी कार्यान्वयन तथा व्यावहारिक रूपमा आर्थिक समृद्धिको कार्ययोजनालाई प्रस्तुत गर्न जोड दिए। वर्तमान सरकारप्रति जनताको असाधारण विश्वास रहेको भन्दै सांसदहरूले जनताको आशालाई साकार पार्न पर्यटन, कृषि, ऊर्जा, जडीबुटी र जङ्गलमा विशेष लगानी गर्न सरकारलाई सुझाव दिए। आइतबारको प्रतिनिधि सभा बैठकमा सत्तारूढ दलका सांसदहरूले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतालाई समर्थन जनाए भने प्रतिपक्षी दलका सांसदले आलोचना गरे। छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री समेत रहनुभएका सांसद विष्णुप्रसाद पौडेलले नेपाली जनताको आत्मबल बढाउने र आर्थिक समृद्धिको आधार तयार पार्ने खालको बजेट ल्याउन सरकारलाई सुझाव दिनुभयो। आर्थिक समृद्धिको नाराको व्यावहारिक कार्यान्वयन गर्ने खालको बजेट जरुरी रहेको उहाँको भनाइ छ।
हामीले हाम्रो राष्ट्रिय हित र प्राथमिकतालाई केन्द्र भागमा राखेर ठुलो मात्रामा विदेशी पुँजी र प्रविधि भित्राउने पनि नीति लिनु उचित हुन्छ भन्ने लाग्छ। यसका लागि खास गरी विदेशी लगानीका लागि सुरक्षा, लगानीका लागि अनुकूल परिस्थिति र आकर्षक प्रतिफलको आवश्यकता पर्दछ।
पूर्व गृहमन्त्री समेत रहनुभएका सांसद जनार्दन शर्माले नेताले भाषण मात्रै गर्ने, किसानले खेती नगर्ने, कर्मचारीले काम नगर्ने प्रवृत्ति विरुद्ध जागृति अभियान चलाउनु पर्ने बताउनुभयो। ठूला कार्यक्रमलाई जोड दिएर यथेष्ट बजेट उपलब्ध गराउनु पर्ने उहाँको भनाइ छ।
आज नेताले भाषण गर्ने, शिक्षकले नपढाउने, विद्यार्थीले नपढ्ने, किसानहरूले उत्पादनमा सहभागी नहुने जो अवस्था छ, यसको अन्त गर्नका लागि म के आग्रह गर्न चाहन्छु भने यो समृद्धिको अभियान आम जनतालाई सामेल गरेर हामी सबै राजनीतिक पार्टी त स्वतः हामी यसमा प्रतिबद्ध छौँ। हामी सबै पार्टीहरू र त्यसमा आम जनतालाई सामेल गरेर एउटा नयाँ अभियान सुरु गर्नुपर्छ।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने सरकारले हचुवाका भरमा बजेटका सिद्धान्त प्रस्तुत गरेको दावी गर्नुभयो।
एउटा चिठीको भरमा 15% राजस्व बढ्यो भन्ने प्रचार गर्ने अनि तिनै प्रचार गर्नेहरू महिना नमर्दै राजस्वको लक्ष्य नभेटिएको रिपोर्ट गरेको यथार्थता हामी सबैको अगाडि छ। म अर्थमन्त्रीजीलाई सस्ता प्रचार गर्ने समूहको घेराबाट बाहिर निस्किन अनुरोध गर्दछु।
त्यस्तै सांसद प्रदीप गिरीले रोजगार र सामाजिक सुरक्षाको विषयलाई प्राथमिकतामा राखेर बजेट ल्याउन सुझाव दिनुभयो। अन्य सांसदहरूले पनि बजेट ल्याउने तथा कार्यान्वयन नगर्ने प्रवृत्तिको अन्त्य गर्दै आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिएका थिए।